दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल LOKPATH Lokpath TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले गत पुस 25 गतेदेखि श्री स्वस्थानी व्रतकथा प्रारम्भ गरेका थियौँ र प्रत्येक दिन एक एकवटा अध्याय वाचन गरेर सुनाउनेछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धाको सानो मुठो लिई चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु, यति धाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले, हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याइ हेर्नुहोस् भनी छोपिरहेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पानदेखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरैले आधा आधा गरेर पान ल्वाङ सुपारी दियो। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको सातवटा सुनका कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै केही नहुनाले आफ्ना ओछ्यान चर्खा उइँटा धनु अगाडि राखी उहीँनिर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको पित्तो च्याते च्याउन लागे। त्यसरी एक्लै कराउन लागेकोदेखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्तऋषिहरू आई श्रीस्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन, श्रीस्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु, त्यो सुनेर तिनीहरूलाई आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्नधन लगिदिन लागे। त्यसो गर्दा श्रीस्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नगिचै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर, फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वर, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तैले के सकुली भनी स्तुति गरी अर्घ दिइन् र कोटी कोटी प्रणाम गरिन्। तब प्रसादजीकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 8 जनै, 8 बेली पुष्प, 8 पाण्डा, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झी जागराम रहिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै आई। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ।
यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरेँ। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी वृद्धताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्तो अवस्था मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ, यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ, तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बासना आउँछ, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्रीस्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्रीस्वस्थानी परमेश्वरको व्रत पूजा गरी जागराम रहेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ, त त्यहाँ जा। हामीले हात्तीमा प्रवेश गरी अभिषेक गरी राजाभिषेक तँलाई गराउँला भने हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्यझैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्र भन्दा पनि तँलाई सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने, खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होलाउ भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाको चरणमा प्रणाम गरी बिदा भई लावण्य देशतिर लागे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रतकीर्तनं नाम चतुर्विंशोत्सवः। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।